सरकारले जिर्ण आयोजनाको ठेक्का तोड्ने भएको छ। ऊर्जा, जलस्रोत तथा सिंचाई, भौतिक पूर्वाधार र सहरी विकास मन्त्रालय अन्तर्गतका लामो समयदेखि काम नभई अलपत्र पारिएको जीर्ण विकास आयोजनाको ठेक्का तोडिने भएको हो। त्यसका लागि जीर्ण आयोजनाहरूको सूची तयार गरिने भएको छ। ऊर्जा, जलस्रोत तथा सिंचाई, भौतिक पूर्वाधार तथा यातायात र सहरी विकास मन्त्री कुलमान घिसिङले तीनैवटा मन्त्रालयका सचिव र विभागीय प्रमुखहरूलाई तत्काल सूची तयार गरी पेश गर्न निर्देशन दिएका छन्। तीनैवटा मन्त्रालयहरूको काम कारबाहीको जानकारी लिँदै मन्त्री घिसिङले काम नगर्ने निर्माण व्यवसायीको अनुहार हेरेर आयोजनालाई अलपत्र अवस्थामा राख्न नदिने बताए। मन्त्री घिसिङले सहरी विकास मन्त्रालयका सचिव गोपाल सिग्देल, विशेष भवन निर्माण आयोजना तथा समन्वय कार्यालय आयोजनाका परामर्शदाता र निर्माण व्यवसायीसँग भवन निर्माणका बारेमा छलफल गरेर पुस अगाडि नै निर्माण सम्पन्न गर्ने गरी बाँकी रहेका काम गर्न निर्देशन दिएका छन्। मन्त्री घिसिङले भने, जेनजी आन्दोलनका क्रममा बानेश्वर स्थित संसद भवनमा ठूलो क्षति पुर्याएपछि अहिले संसद भवन नै छैन। त्यसैले संसद भवन निर्माण संवेदनशील आयोजना हो। यो यता त्यो वा बहानामा अब ढिला गर्नु हुँदैन। त्यसमा सबै पक्ष गम्भीर भएर पूर्ण रूपमा परिचालित भई समय अगावै सक्नुपर्छ। संसद भवन 3 वर्षभित्र निर्माण सम्पन्न गर्ने गरी 2076 को असोजमा ठेक्का सम्झौता भएको थियो। पाँचौं पल्ट थपिएको ठेक्का सम्झौताको म्याद आगामी पुसमा सकिँदैछ। आयोजनाको भौतिक प्रगति 86% रहेको छ। मन्त्री घिसिङले आफ्नो कार्यालय अन्तर्गतका निकायमा हुने अनियमितता रोक्न निर्देशन दिएका छन्। मन्त्री घिसिङले अनियमितता फेला परेमा त्यसमा संलग्नलाई तुरुन्तै कारवाही गर्ने चेतावनी समेत दिएका छन्।